फेरि नेपालले जर्सी विरुद्ध दोस्रो खेल खेल्ने भएका छन्। यो खेलमा नेपालले 2-0ले जित हासिल गरेपछि धेरै राम्रो सिक पाउनेछन्। साथै नेपाली खेलाडीहरूले त राम्रो प्रदर्शन गरिरहेका छन्, तर एउटा मात्र खेलाडी मात्र पर्फर्मेन्स गरेर हुँदैन, सम्पूर्ण खेलाडीले टुर्नामेन्टमा राम्रो पर्फर्मेन्स गर्नुपर्छन्। कुशल भुर्तेलको शानदार शतकले नै म्याचको जित हासिल गर्यो, तर नेपालले ठुलो लक्ष्य सम्म पुग्न सकेनन्। मात्र 250 पार गर्नु भनेको ओडिआईमा एउटा एभरेज स्कोर हो। हामीलाई ठुलो स्कोर चाहिएको छन्। 300 पार र 350 पार लगाउन सकेपछि जितलाई सुनिश्चित गर्न सकिन्छ। तर पनि अहिलेसम्म नेपाली खेलाडीका ओपनर ब्याट्सम्यानहरूले राम्रो सुरुवात गरिरहेका छन्। एकतर्फा म्याचमा ओपनर सुरुवातले गर्दा म्याचलाई ठुलो रन चेससम्म ल्याउन सकिँदैनन्। दुईटै ब्याट्सम्यानले राम्ररी खेल हेराउनु पर्छन्, नत्र नेपालले मात्र एभरेज स्कोर दिन सक्छन् र विशाल लक्ष्य दिनु नै नेपालको पहिचान हो र ठुलो लक्ष्यलाई दिनुपर्छन् भने नेपाली खेलाडीहरूलाई पनि यो कुरा थाहा छन् र सम्पूर्ण खेलाडीले उत्तिकै राम्रो पर्फर्मेन्स हेराएपछि नि एउटा राम्रो स्कोरसम्म पुग्न सकिन्छ, नत्र नेपालले आगामी दिनमा हारको सामना गरेपछि ओडिआई 2027 को विश्वकपबाट हामी बाहिर हुन सक्छौँ र आगामी दिनमा हामी विश्वकप ओलम्पिकमा खेल्नेछौँ भने यो कुरा पनि हाम्रो नेपाली खेलाडी र नेपाली फ्यान्सहरूलाई सम्पूर्ण कुरा थाहा रहेको छन्। अबको आउने CWC league 2मा राम्रो पर्फर्मेन्स गरेपछि नि हामी विश्वकप 2027मा प्रवेश गर्नेछौँ। त्यसैको कारणले गर्दा ठुलो ठुलो रन हाम्रो खेलाडीहरूले लगाउन सक्ने भने हामी अवश्य नै विशाल लक्ष्यसम्म पुग्न सक्छौँ र त्यो जित सुनिश्चित गर्न सक्छौँ। र हाम्रो बौलरहरू पनि एकदमै राम्रो बौलिङ गर्दाखेरि हामी जितको तर्फबाट बढिरहेका छौँ, तर हामी एभरेज स्कोरले केही हुन सक्दैनन्। एउटा ठुलो र राम्रो स्कोर बनाउनु पर्छन् जसले हामीलाई जितको सम्भावना बढी बढाउँछन् र हरेक ब्याट्सम्यानले उत्तिकै पर्फर्मेन्स गर्नुपर्छन् र ओपनरहरूले पनि दुईटै ओपनरले एकदमै राम्रो पर्फर्मेन्स गरेर एउटा तालमेल गरेर अगाडि बढ्नुपर्छ, नत्र हामी जितबाट टाढा हुन सक्छौँ र हाम्रो एउटा पनि हार विश्वकपबाट बाहिर गर्न सक्छन्। त्यही भएर हामीले जितको धेरै जरुरी छन्। यो कुरा पनि हाम्रा नेपाली खेलाडी र नेपाली फ्यान्सहरूलाई थाहा छन्। आजको लागि यति नै। जय नेपाल।